आज चाहिँ साथीहरू राम्रो मेनपावर कसरी पत्ता लगाउने अनि तपाईहरु राम्रो मेनपावरबाट विश्वासिलो अनि भरपर्दो मेनपावरबाट चाहिँ कसरी आउने भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्दैछु। किनकि तपाईहरुले मलाई बारम्बार सोधिराख्नु भएको छ कि विश्वासिलो मेनपावर कहाँ खोज्ने, भरपर्दो मेनपावर कहाँ खोज्ने, यदि तपाईसँग कन्ट्याक्ट छ भने हामीले कन्ट्याक्ट नम्बर दिनु, हामी तपाईले भनेको मेनपावरबाट आउँछौँ भनेर चाहिँ मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको छ। त्यही भएर चाहिँ आजको यो भिडियोमा तपाईहरुले भरपर्दो र विश्वासिलो मेनपावर कसरी खोज्ने र कसरी थाहा पाउने भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरु केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ। अनि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि चट्टपारामा छोटो मिठो भिडियो बनाउँदैछु रुममै बसेर है। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईहरुले टाइटलमा, थम्बनेलमा अनि थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, मलाई तपाईहरुले बारम्बार सोधिरहेको कुरा नै हो। तपाईहरुले मलाई आजभोलि के सोधिराख्नु भएको छ भने हामीले चाहिँ अब राम्रो मेनपावर कसरी पत्ता लगाउने, विश्वासिलो मेनपावर कसरी पत्ता लगाउने, यदि तपाईसँग कन्ट्याक्ट नम्बर छ भने कन्ट्याक्ट नम्बर दिनु, तपाईले भनेकै मेनपावरबाट आउँछु भन्ने कुराहरू धेरैजनाले गरिराख्नु भएको छ। त्यही भएर चाहिँ छोटो मिठो सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू तपाईहरुको लागि हैन। मेरो रिक्वेस्ट चाहिँ के छ भने हैन, यदि तपाईहरु मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर जोडिनु होला, ताकि तपाईहरुले सब्स्क्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आउनेछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले कुन खालको, के खालको, कस्तो खालको भिडियो चाहिँ पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि म यसरी डेली भ्लग पब्लिस गर्न नसके पनि हैन, भिडियो बनाउन नभ्याएको बेलामा चाहिँ म डेली लाइभ आइरहेको हुन्छु हैन। तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने चाहिँ म लाइभ आए पनि, मैले यसरी भिडियो बनाएर पब्लिस गरे पनि तपाईहरुकोमा चाहिँ सुरुमै नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै हेर्न सक्नुहुन्छ है त। त्यही भएर सब्स्क्राइब गरेर जोडिन चाहिँ एकदम जरुरत छ है साथीहरू। त्यही छ, अब लागौँ कुराकानीतर्फ हैन। आज चाहिँ के खालको भिडियो छ भने साथीहरू, तपाईहरुले मलाई बारम्बार भनिराख्नु भएको छ मेरो भिडियोमा, कमेन्टमा हैन, अनि म्यासेज गरेर पनि भनिराख्नु भएको छ कि हामी चाहिँ तपाई मार्फत आउनु पर्यो, तपाई कुन मेनपावरबाट आउनुभएको, तपाईसँग कुनै एउटा राम्रो भरपर्दो विश्वासिलो मेनपावर छ भने भन्नु पर्यो, सम्पर्क गरिदिनु पर्यो, हामी त्यही ठाउँबाट आउँछु भनेर चाहिँ धेरैजना साथीहरूले भनिराख्नु भएको छ। हो, त्यही भएर कतिपय साथीहरूले चाहिँ नेपालमा मेनपावरहरू सबै चोरै चोर छ, सबै फटाहरू छन्, एजेन्टहरू सबै चोर छन्, कसरी विश्वास गर्ने भन्ने कुराहरू गरिराख्नु भएको थियो। अब म तपाईहरुलाई के भन्न चाहन्छु भने हैन, तपाईहरुले चाहिँ म मार्फत आउने एउटा भरपर्दो विश्वासिलो मेनपावर कन्ट्याक्ट गरिदिनु भनिराख्नु भएको छ। मसँग कुनै मेनपावर पनि छैन है, कुनै मेनपावरसँग कन्ट्याक्ट पनि छैन। हुन त तपाईहरुले यस्तो भन्दै गर्दाखेरि म एजेन्ट बन्न पनि सक्थ्यो, मैले एउटा मेनपावरसँग कन्ट्याक्ट गरेर हैन, अफिसमा कन्ट्याक्ट गरेर एजेन्ट बन्न पनि सक्थ्यो, तर म त्यो काम गर्दिनँ कि साथीहरू, किनकि भोलिको दिनमा म अहिले एकदम मजाले स्वतन्त्र तरिकाले बसिराखेको मान्छे हैन, आनन्द ढुक्कसँग बसिराखेको मान्छे, भोलि मैले एजेन्ट काम गरेर तपाईहरुलाई यो अफिसमा जानु, यो अफिसबाट आउनु, अनि तपाईहरु त्यो अफिसमा जाउँला, अनि त्यो अफिसबाट एप्लाई गर्ला, अनि त्यो अफिसबाट तपाईहरु जसोतसो रोमानिया आइपुग्ला, अनि रोमानिया आइपुगिसकेपछि पनि तपाईहरुले भनेको जस्तो काम पाएन भने तनाव दिने त मलाई हो नि त। हो, त्यही भएर चाहिँ त्यस्तो तनावहरू बोक्नुभन्दा म चाहिँ हैन साथीहरू टक्क यसरी नै स्वतन्त्र तरिकाले बस्ने, आनन्दले बस्ने हैन, तपाईहरुलाई सल्लाह सुझाव मात्रै दिने हो र यहाँ रोमानियाको बारेमा त्यो मात्रै मेरो काम हो साथीहरू। म अहिलेसम्म एजेन्ट काम पनि गरेको छैन, कुनै अफिसमा कन्ट्याक्ट पनि गरेको छैन हैन, अहिलेसम्म दलाली काम पनि गरेको छैन। त्यो कुरामा चाहिँ तपाईहरु क्लियर हुनुहोला। तर मेरो तर्फबाट तपाईहरुलाई सल्लाह सुझाव चाहिँ म के दिन सक्छु भने साथीहरू हैन, हाम्रो नेपालमा धेरैवटा मेनपावर अफिसहरू छन्, धेरैवटा मेनपावर अफिसहरू छन्। तपाईहरु भिजिट गर्नुहोला, तपाईहरु खोज्नुहोला, अफिसहरू खोज्नुहोला हैन, धेरैवटा छन्। तपाईहरु एउटा मात्रै मेनपावरमा नजानु क्या। तपाईहरु जसरी भए नि रोमानिया जान्छु, रोमानिया आउने नै हो भने तपाईहरु एउटा मात्रै मेनपावरमा नजानु। त्यही सुरुमै गएको मेनपावरबाट पनि डाइरेक्ट एप्लाई चाहिँ नगर्नु, किनकि तपाईहरु भनेको कस्तो गर्नु भने सुरुमा एउटा मेनपावरमा जानु, त्यहाँ के काम छ, कस्तो काम छ, कस्तो खालको डिमान्ड छ, कस्तो खालको कम्पनी हो, बेसिक स्यालेरीहरू कस्तो छ, सबै कुरा बुझ्नु हैन। यदि तपाईले चित्त बुझ्यो भने बुझ्यो, बुझेन भने त्यहाँबाट सिधै निस्किनु। आजको लागि ठिक छ, अर्कोचोटि आउँला भन्ने हैन, त्यहाँ कुरा मिलाएर त्यहाँबाट निस्किने। अनि फेरि अर्को अफिसमा जाने मेनपावरमा हैन, त्यहाँ जाने, बुझ्ने के खालको डिमान्ड छ, कस्तो खालको डिमान्ड छ, के कामहरू छ, कस्तो खालको कम्पनीमा भनेर त्यहाँ पनि बुझ्ने। अनि त्यहाँ आफूलाई चित्त बुझ्ने डिमान्ड छ भने हेर्ने होइन, यदि चित्त बुझ्ने डिमान्ड छैन भने त्यहाँबाट फेरि निस्किने, निस्किसकेपछि फेरि अर्को अफिसमा भिजिट गर्ने होइन। धेरैवटा छ नि त नेपालमा अफिस। अब आफू आउनु रोमानिया जसरी नै आउनु नै छ भने त अब त्यति दुःख त गर्नै पर्यो होइन। हो, त्यही भएर अर्को अफिस भिजिट गर्ने, त्यहाँ पनि बुझ्ने तपाईँहरूले के छ, कस्तो छ, कस्तो खालको फेसिलिटीहरू पाइन्छ हामीलाई भन्ने। अनि त्यहाँबाट पनि चित्त बुझेन भने फेरि अर्कोमा जाने, त्यहाँ पनि बुझ्ने। अनि तपाईँहरूले 4-5वटा, 6-7वटा जति सक्छ तपाईँहरूले अफिसहरू मेनपावर भिजिट गर्नु। अनि तपाईँहरूले त्यति मध्येमा कुन खालको चाहिँ डिमान्ड राम्रो लाग्यो, कस्तो खालको कम्पनीमा चाहिँ डिमान्ड राम्रो लाग्यो, अनि त्यो अफिसबाट त्यो मेन पावरबाट पहिल्यै रोमानियामा मान्छेहरू पठाएको छ कि छैन त्यो कुराहरू पनि बुझ्नु है। अनि तपाईँलाई जुन डिमान्ड ठिक लाग्छ, जुन कम्पनी ठिक लाग्छ हो, जुन मेनपावर ठिक लाग्छ हो, त्यही मेन पावरबाट चाहिँ तपाईँले एप्लाई गर्नु, तपाईँको पासपोर्ट दिनु, डकुमेन्ट दिनु होइन। अनि 100% काम हुन्छ कि हुँदैन त्यो कुराहरू पनि क्लियर गर्नु। अनि रोमानिया जान लागत चाहिँ कति लाग्छ भन्ने कुराहरू सोध्नु होला। हो, त्यसरी चाहिँ तपाईँहरूले राम्रो काम चुज गर्न सक्नुहुन्छ, राम्रो मेनपावर चुज गर्न सक्नुहुन्छ। हावातालमा तपाईँहरू एउटा मेन पावरमा जाने बित्तिकै आफ्नो डकुमेन्ट पासपोर्टहरू चाहिँ सबै एकैचोटि त्यहीँ दिएर राखेपछि त फेरि अर्को अफिसमा भिजिट गर्ने कुरो त भएन। उनीहरूको हातमा पासपोर्ट डकुमेन्ट परिसकेपछि फेरि रिटर्न लिन त गाह्रो हुन्छ। अब रिटर्न देऊ भने पनि उनीहरूले के भन्छ, हामीले एप्लाई गरिसक्यो, प्रोसेस गरिसक्यो, यति पैसा ल्याऊ, यति पैसा लागिसकेको छ, अनि मात्रै डकुमेन्ट फिर्ता दिन्छु भन्ने कुराहरू गर्छ। हो, त्यही भएर चाहिँ तपाईँहरूले एप्लाई गर्नुभन्दा अगाडि नै जति सक्छ 4-5 ठाउँ, 6-7 ठाउँ सबै ठाउँ भिजिट गर्नु। त्यसपछि मात्रै साथीहरू जुन ठाउँबाट तपाईँलाई ठिक लाग्छ, जुन मेनपावर ठिक लाग्छ, त्यो सबै बुझेर चाहिँ एप्लाई गर्नु होला है त। त्यही हो। अनि सकेसम्म कम पैसामा डिल गर्नु होला, सकेसम्म कम पैसा तिरेर आउनु होला। अहिले एभरेजमा मान्छेहरूले तिरेर आउने लागत भनेको तपाईँको 7देखि 7.5, 8 लाख रुपियाँ त्यति चाहिँ एभरेजमा तिरेर आउँदो रहेछ मान्छेहरूले होइन। यदि तपाईँहरूले अझ त्योभन्दा कम्तीमा डिल गर्न सक्यो भने झन् राम्रो होइन, त्योभन्दा बढी चाहिँ नदिनु होला, ताकि तपाईँहरूले मेन पावरले तपाईँहरूले धेरै माग्यो भने के भन्नु भने अहिले जति पनि रोमानिया गइरहेको मान्छेहरू यति यति पैसा तिरेर गइरहेछ, तपाईँकोमा चाहिँ किन बढी भन्ने कुराहरू पनि गर्नु न होइन। हुन त 4-5 लाखमा आइरहेको ठाउँमा यो सेन्देनको नामले गर्दाखेरि तपाईँको यसरी ह्वात्तै बढेको हो होइन। एजेन्टहरूले सेन्देनको नाममा ठगिधन्दा चलाएको मात्रै हो। त्यही भएर चाहिँ सकेसम्म कम पैसा तिरेर आउनु होला, कम पैसामा डिल गर्नु होला। अनि अहिले मैले जे जति भने त्यो कुराहरू चाहिँ तपाईँहरूले त्यस्तो गरेर चाहिँ एप्लाई गर्नुभयो भने भोलिको दिनमा तपाईँहरूले राम्रो होला कि भन्ने आशा हो। त्यही छ साथीहरू, जतिजनाले मलाई म माथि विश्वास गरिराख्नु भएको छ, म मार्फत आउने सोचमा प्लानमा हुनुहुन्छ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। म त्यो काम गर्दिनँ, टाउको दुखाउने काम गर्दिनँ। म एजेन्ट पनि होइन, म दलाली पनि होइन होइन। मैले यस्तै भिडियोहरू बनाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले मलाई के सोच्नु हुँदो रहेछ भने यो मान्छे भने एजेन्ट रहेछ, यो मान्छेले रोमानिया लान्छ होला। अनि कतिपय साथीहरूले त रोमानियाबाट भिसा पठाइदिनु, रोमानियाबाट भिसा पठाउन मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि सोधिराख्नुहुन्छ। रोमानियाबाट भिसा चाहिँ पठाउन मिल्दैन है साथीहरू। जो जतिले यो भिडियो हेर्नुहुन्छ रोमानियाबाट भिसा पठाउन मिल्दैन। त्यही हो साथीहरू, मैले अहिले जे भने त्यो कुराहरू चाहिँ ध्यानमा राखेर मजाले एप्लाई गर्नुहोला। तपाईँहरूले एप्लाई गरिसकेपछि प्रोसेसिङमा अलिक टाइम नै लाग्छ है। अनि तपाईँहरूले डकुमेन्ट पासपोर्टहरू बुझाउने बित्तिकैदेखि नै प्रोसेस अगाडि बढ्छ कि बढ्दैन त्यो कुराहरू पनि सोध्नुहोला, ताकि फेरि तपाईँहरूको पासपोर्टहरू चाहिँ लिएर फेरि अफिसमै थन्काएर राख्यो भने झन् तपाईँहरूको एकदम धेरै ढिलो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले पासपोर्ट डकुमेन्टहरू बुझाउने दिनदेखि नै तपाईँहरूको उनीहरूलाई कुरा राख्नु कि हाम्रो चाहिँ अब प्रोसेस अगाडि बढ्छ कि बढ्दैन। कतिपय मेन पावरले चाहिँ अफिसमा थन्काएर राख्छ, त्यसपछि जब डिमान्ड आउँछ त्यतिखेर मात्रै एप्लाई गर्छ। त्यस्तो भयो भने त हामीलाई त ढिलो हुन्छ, गाह्रो हुन्छ, प्रोसेस चाहिँ अगाडि बढ्छ कि बढ्दैन भन्ने कुराहरू चाहिँ सबै कुरा सोध्नु होला है त साथीहरू। त्यही छ साथीहरू, आजको लागि यति नै है। आज पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला। अनि तपाईँहरूले कुनै मेनपावर एजेन्टहरू कन्ट्याक्ट छैन भने तपाईँहरू आफै भिजिट गर्नुहोला है। त्यसरी मैले अघि जे भने त्यही तरिकाले भिजिट गर्नुहोला। अनि तपाईँहरूलाई जुन इच्छा लाग्छ, जुन राम्रो लाग्छ त्यहीबाट प्रोसेस गरेर आउनुहोला है त।
त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। जाँदा जाँदै नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। मैले अघि नै भनिहालेँ, म लाइभमा आए पनि भिडियो पब्लिस गरेँ भने नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि जति पनि पुरानो साथीहरू हुनुहुन्छ, भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि भिडियोलाई हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरूको एक सेयरले गर्दाखेरि धेरैजना सामु पुग्नेछ यो भिडियो है, धेरैजना साथीहरूले हेर्न पाउनुहुनेछ। अनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनु होला। अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि कमेन्ट सेक्सनमा हाइप भन्ने अप्सन पनि आयो भने हाइपमा पनि क्लिक गरिदिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.